टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्री कार्की विरुद्ध अदालतको अपहेलना सम्बन्धी मुद्दा दायर। सामाजिक सञ्जालको दुरुपयोगले सुरक्षा चुनौती, महानिरीक्षक कार्की। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय। साउदीमा मक्काबाट मदिना जाँदै गरेको बस दुर्घटना, 42 भारतीयको मृत्यु। क्रिकेट खेल मैदान आसपास क्षेत्रमा भिडभाड नगर्न प्रहरीको आग्रह। सुनको मूल्य घट्यो, चाँदीको बढ्यो। राष्ट्रिय सभा निर्वाचनको कार्यक्रम सार्वजनिक। अवैध डिम्ब प्रकरण, महाधिवक्ताको बर्खास्ती सहित प्रधानमन्त्रीको भूमिकामाथि छानबिनको माग। आयोगले गर्यो निर्वाचन आचार संहिताको मस्यौदा सार्वजनिक। दोस्रो संस्करणको एनपिएल उद्घाटन खेलमा जनकपुर विरुद्ध काठमाडौँको रोमाञ्चक जित।
हस्त, आजको समाचार यति नै। यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।